साँझसम्म केही चेक गर्न आयो भने आयो, नत्र भने जाने।
कतिपय बिरामी छन् सर, बिरामीहरूमा अब आफूलाई पनि रोग सर्ला कि भन्ने डर भइसक्यो।
जति आउँदैछन् नयाँ मान्छेहरू आउँदैछन् त्यति थप्दैछ यसमा, त्यति हाल्दैछ मान्छेहरू।
अब लास्टको कुरा साँझसम्म आएन भने भाग्ने हो हजुर। कमसेकम यहाँ राखिदिएर हामीलाई केही चेक सेक मात्रामा गरेर
यस्तैमा सुताइरहेको छ, रातभरि मच्छरले काट्छ, ठन्डी छ, कपडा छैन, ओढ्ने पनि एउटा पनि कपडा छैन, बिछाउने पनि छैन, यस्तै छ। खाना पनि टाइममा छैन, खाना पनि थोडा थोडा आउँछ, त्यतिले पेट पनि भरिँदैन, के गर्नु, त्यस्तै छ सर यहाँको समस्या।
तपाईँ यहाँ भएको मध्ये कोही बिरामी हुनुहुन्छ?
बिरामी त अहिलेसम्म कोही पनि देखेको छैन सर, होइन, चेकै भएको छैन। सर्वप्रथम भन्ने हो भने अहिलेसम्म चेकै भइरहेको छैन।
तपाईँ अब नेपाल सरकारसँग तपाईँहरूको माग के छ त?
माग एउटै मात्रै छ कि हामीलाई जसरी भए पनि जुन जुन ठाउँमा जो बस्नको लागि व्यवस्था गरेको छ त्यो ठाउँमा पुर्याइदेओस्, हाम्रो एउटै त्यो माग छ। होइन भने हामी नेपाली यो नागरिक हो या होइन यो कहीँ निश्चित हुनु पर्यो सर। बस यति भनाइ छ नेपाल सरकारलाई कि हामी नेपाली नागरिक हो होइन। यदि नेपाली नागरिक हो भने नेपाली नागरिकले पाउनुपर्ने अधिकार के हो त्यो चाहिँ पाउनु पर्यो जसरी पनि। यदि नेपाली नागरिक भइसकेपछि जुन सुविधा नेपाल सरकारले हामीलाई दिएको छ त्यो सुविधा हामीले पाउनु पर्यो।
भारतबाट लकडाउन पश्चात आउनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, जो अहिले नेपाल भारत सीमामा अलपत्र हुनुहुन्छ, उहाँहरूको उद्धारको लागि हामीले पटक पटक सम्बन्धित निकायमा चाहिँ प्रयासहरू गरिरहेका छौँ। उहाँहरूको एउटै प्रश्न हुन्छ, हामीलाई आदेश छैन। हाम्रो यसमा भनाइ के मात्रै हो भने आदेशभन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकारको कुरा गरौँ, उहाँहरूले राम्रोसँग बस्ने खाने चाहिँ व्यवस्थापन हुनुपर्यो। अहिले स्थानीय सरकारले चाहिँ त्यो सम्पूर्ण व्यवस्थापन हामी गर्छौँ भनेका छौँ। यति भन्दा भन्दा पनि जसरी उहाँहरूलाई चाहिँ यो नेपाल भारत सीमा नाकामा अलपत्र पारेर राखिएको छ त्यो एकदमै निन्दनीय छ। यसलाई चाहिँ उहाँहरूले चाहिँ तत्काल सम्बोधन गरोस्, त्यसको जिम्मा बरु स्थानीय पालिकाहरूलाई दियोस्। आफ्नो पालिकाले आफ्नो पालिकाका चाहिँ जति पनि चाहिँ नागरिकहरू आउनुहुन्छ नेपाली नागरिक, उहाँहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्ने जुन खालको व्यवस्थापन हामीले गरिरहेका छौँ त्यसमा हामी गर्छौँ, तर उनीहरूको तत्कालै उद्धार गरोस् भन्ने चाहिँ हाम्रो भनाइ हो।
ए खोल देखो,
एक प्याकेट खोलिदिउँ।
एउटै भइहाल्छ ओडी तरकारी।
हो त्यस्तो राख न, ट्याक्क ट्याक्क त्यसको माथि।